प्रधानमन्त्रीको मृत्यु भयो भनेर सुन्योस्। अहिले जति सम्मान पाएको छ ओलीले त्यति सम्मान त आउने चुनावमा म लड्दिनँ भन्यो भने त्योभन्दा बढ्ता हुन्छ। 2 करोड 91 लाख मान्छे झुकिया छ, अझै थप किन झुक्याउनुहुन्छ? यिनीहरू अर्काले खाइपाए आएको देखे सहन नसकेर तैँले मात्रै खाने मैले खानुपर्छ भनेर सङ्घर्ष गरेका व्यक्तिहरू हुन्। पार्टीको नेता भनेर पद दिने, काम नदिने। एमाले भिम रावल भन्नु र डाक्टर भिम रावल भन्नुमा कति फरक छ नि?
त्यसो भए अहिलेसम्म
अर्का गोठालो बसी होइन ओली, गोठालोले यत्रो प्रगति गर, त्यति माथि पुगेको गोठालोलाई जथाभावी गोठालो भन्ने नि रिस उठिहाल्छ। गिरिबन्धु ओलीको छानबिन नभएसम्म उहाँ गिरी नै हो। जसले जसको सम्पत्ति खान्छ त्यसलाई त्यसैको थर राखिन्छ।
बोधराज नेउपाने सर, स्वागत छ तपाईँलाई।
हजुर नमस्कार,
सर आरामै हुनुहुन्छ?
एकदम आराम छु।
सर के हो नेपालको राजनीतिमा के न के खालको उथलपुथल अथवा तपाईँको चाहिँ यो आफू विरुद्धको चाहिँ कुरा सुन्नै नसक्ने त्यस्तो चाहिँ यो स्थिति अथवा त्यस्तो चाहिँ यो माहौल बन्दै गइरहेको छ। आफ्नो बारेमा कसैले कुरा गर्यो कि आफू विरुद्ध कसैले कुरा गर्यो त्यसलाई सकाइदिने, त्यसलाई कि कारवाही गर्ने ढङ्गको चाहिँ नेपालको परिस्थिति, नेपालको राजनीतिक परिस्थिति बन्दै गएको छ। केही समय अगाडि मात्र मैले ब्याकग्राउन्डमा भने भिम रावलको कुरा के हो, यो विषयमा के छ तपाईँको भनाइ?
एकदम एकदम नेपाली राजनीतिमा के भएको छ भने सत्ता प्राप्तिका निम्ति सङ्घर्ष गर्दै जाने, सत्ता प्राप्त गरिसके पछाडि सत्तामा बसेको बसै होइन, त्यो सत्तामा पदैसहित पदसहित मृत्यु होस् भन्ने चाहना राख्ने व्यक्तिहरूको चाहिँ हालीमाहाली नेपाली राजनीतिमा छ।
हजुर।
भनेपछि प्रधानमन्त्री छ भने प्रधानमन्त्री भएकै बेलामा प्रधानमन्त्रीको मृत्यु भयो भनेर सुनियोस्। खड्गप्रसाद गिरीको होइन, होइन होइन, उसको प्रधानमन्त्रीको चाहिँ होइन, उहाँको थर गिरी हो होइन।
खड्गप्रसाद ओली भनौँ न हो।
गिरिबन्धु ओलीको छानबिन नभएसम्म उहाँ गिरी नै हो। जसले जसको सम्पत्ति खान्छ त्यसलाई त्यसैको थर राखिन्छ होइन। प्रष्ट रूपमा उहाँले त्यो यी सबैले आफू मरेर त्यो पद मर्नुपर्ने, सभापति भयो भनेदेखि सभापति मर्नुपर्ने, प्रधानमन्त्री भयो भने प्रधानमन्त्री मर्नुपर्ने, मन्त्री भयो भने मन्त्री नै मर्नुपर्ने चाहना त्यो राख्ने भइसके पछाडि र आफू केही नगर्ने, सत्तामा जाने, सत्तामा टिक्नलाई जनता रिजाइदिए त टिकाइदिइहाल्थे नि, जनता रिजाउने काम नगर्ने तर टिकेर बस्नुपर्ने, मरन्जेलसम्म टिक्नुपर्ने एउटा भाष्य। अर्को सत्ता प्राप्तिका निम्ति करप्सन गर्ने, राज्य दोहन गर्ने, दोहन गरिसके पछाडि शक्तिबाट बाहिर गए पछाडि दोहनका कारणले जेल जान पर्ने भएको हुनाले त्यो दोहन पचाउनका निम्ति पनि नसके पनि सत्तामा हिँड्न नसके नि, बोल्न नसके नि, होइन, खान नसके पनि सत्तामा रहन पर्ने त्यो प्रविधिका चाहिँ हालिमाली भएको छ अहिलेका पुराना दलहरू सबैमा।
मरुन्जेल सत्ता।
प्रचण्ड भएदेखि ती हुनै पर्ने, शेरबहादुर होइन गिर्जा गएपछि गिर्जा पदैबाट सभापति नै मरे बित्या हुन् होइन, राष्ट्रपति भएर बित्न खोजेका थिए, प्रचण्डले धोका दिए। शेरबहादुरको चाहना पनि यो सभापति हुँदै जान पाए कति राम्रो हुन्थ्यो होइन, झिकेर फाल्न नमिल्ने, ठाउँ सार्दिँदैन अर्काले आएर भनेर कुरेर बसेका छन्। ओलीको चाहना उही हो। अनि त्यो चाहना राखेका व्यक्ति विरुद्ध अथवा त्यो चाहना राखेको व्यक्तिले राज्यका निम्ति नगर्दा, केही नगर्दा अथवा राज्यका दोहन हुने गरी अथवा राज्यलाई घात पुर्ने कामहरू गर्दा त्यो घातक काम नगर है भनेर खबरदारी कसैले गर्छ भने त्यो खबरदारी चाहिँ यिनीहरूले सहन सकेनन्। कारण दुईटा छन्, एउटा कारण अघि भनेका सबै, दोस्रो कारण यी अभावै अभावमा उत्रिएर आएका, अब अभावबाट उत्रिएर माथि पुगिसके पछाडि हामी सर कोही नभएका भनेर भित्री चाहना त्यस्तो राख्ने होइन। गोठालो हो नि त, अर्का गोठालो बसी होइन ओली, गोठालोले यत्रो प्रगति गर, त्यो त्यत्रो त्यति माथि पुगेको गोठालोलाई जथाभावी गोठालो भन्ने नि रिस उठिहाल्छ हो। त्यस पछाडि आफूले ठाउँ पाएसँग कारवाही गरिहाल्ने। बाहिरका अभियन्ताहरू कसैले कुरो राख्यो भने पनि हो क्यारे भन्ने गरेर जनताले पत्याउने गरी राख्थ्यो भनेदेखि त्यसलाई खोजी खोजी लड्नु परिहाल्ने, यो गलत हो भन्दाखेरि अहिले जति सम्मान पाएको छ ओलीले होइन, त्यति सम्मान त आउने चुनावमा म लड्दिनँ भन्यो भनेदेखि त्योभन्दा बढ्ता हुन्छ। भरे बेलुका माइतीघर मण्डल आएर दीपावली गर्छन्, महान नेता केपी ओली भनेर, त्यागी भयो नि त भनेर होइन, यत्रो त्याग्न सक्छन्। हुँदैन तपाईँले यो वचन फिर्ता लिनुपर्छ भनेर नारा लगाइदिन्छ। त्यस्तो खाले जनता त्यति होइन इनोसेन्ट, त्यति मासुम जनता भएको देशमा पिएलेर खानु, पिएलेरै खानु हो। यही कारणले गर्दा भिम रावल जस्ता मान्छेहरू धेरै मान्छेहरू बाहिरिसकेका छन्। भिम रावल त टाँसिएर बसेका थिए, हिजो त घोषणा गरे मात्रै हो अस्ति त होइन। उनलाई त निकालेको त चितवनमा गएर अध्यक्ष लड्छु भनेकै दिन निकाले हो नि, होइन र? काहीँ कतै नबोलाउने, पार्टीको नेता भनेर पद दिने, काम नदिने,
नदिने। अनि सर जस्तो केपी शर्मा ओली
होइन? अनि बैठकको जानकारी नदिने, जानकारी बैठक गर्नुभन्दा एक घन्टा अगाडि खबर पठाउने, यस्ता यस्ता कामहरू गरेर त जाए जा, त यता नआए भनेर त अस्ति नै भने नि। अब अहिले चाहिँ बा होइन, त्यो अब दोस्रो पनि जग्गामा न्यु खोजिस् भनेर मिनबहादुरको जग्गाले होइन भीम रावललाई कम्तीमा शुद्ध मान्छे बनाइदियो, शुद्ध बनायो नि।
भन्नु खोजेको तपाईँको कारवाही शुद्ध बनाइदियो।
एमाले भिम रावल भन्नु र डाक्टर भिम रावल भन्नुमा कति फरक छ नि।
त्यसो भए अहिलेसम्म एमाले चाहिँ न्यु खोज्यो, मतलब के न्युमा कारवाही गर्ने भन्ने खोजिरहेको थियो, त्यो न्यु पाएर कारवाही गर्यो भन्ने खोजिरहेको
खोजिरहेको थियो हो यो होइन, कारबाही त उसले गरिसकेकै हो नि। तपाईँको कार्यक्रममा अहिले खारेजी गरिदिएर शुद्ध बनाइदियो।
निलम्बन गर्ने कुरा, खारेजी गर्ने कुरा। सर
हिजोबाट चाहिँ भिम रावल डाक्टर भिम रावल भए, अब उनी एमालेका रावल भएनन्। एमालेका रावल हामीलाई के काम, डाक्टर भिम रावल त हामीलाई जरुरत छ नि त,
डाक्टर भिम रावल भए। सर जसरी केपी शर्मा ओलीको लामो विगत इतिहास हेर्दाखेरि उहाँ लोकतन्त्रको लागि गणतन्त्रको लागि लडेकै मान्छे भनेर बुझिन्छ, बोल्न पाउनुपर्छ।
होइन?
जे पनि कम्युनिस्ट नेताको रूपमा उहाँले चाहिँ 28 सालको झापाकाण्डदेखि अहिलेसम्म आउँदा गणतन्त्र लोकतन्त्रको लागि उहाँले लडेको छ, लडेको उहाँको त्यो योगदानलाई हामीले कदर गर्नै पर्छ।
पर्दैन।
तर त्यत्रो बोल्नको स्वतन्त्रताको लागि लडेको मान्छे एउटा नेताले जब चाहिँ बोल्ने चाहिँ बोल्दाखेरि उहाँको विरुद्धमा पदै खाइदिने स्थिति भनेको चाहिँ कस्तो खालको पार्टी बनेको छ नेपालमा भन्ने।
मैले तपाईँका सुन्नु, त्यो पार्टी भने होइन, तपाईँले पार्टी नै होइन नि त्यो सङ्गठन हो, एउटा समूह हो। तपाईँको दल हो भने त राष्ट्रहितलाई गर्थ्यो नि। मैले तपाईँले सम्मान गर्नु पर्दैन, यिनीहरू देश र जनता प्रजातन्त्र र राष्ट्रका निम्ति लड्या होइनन् हो। तपाईँहरूले यो झुकिएको 2 करोड 91 लाख मान्छे झुकिया छ, अझै थप किन झुक्याउनुहुन्छ? यिनीहरू अर्काले खाइपाए आएको देखे सहन नसकेर तैँले मात्रै खाने मैले खानुपर्छ भनेर सङ्घर्ष गरेका व्यक्तिहरू हुन्।
त्यो त वर्ग सङ्घर्षमा सैद्धान्तिक रूपमा भन्छ।
हो कहाँको वर्ग सङ्घर्ष नि? यिनीहरू वर्ग सङ्घर्षै होइन। वर्ग सङ्घर्ष भने त वर्गीय रूपमा एउटा वर्गसँग त आडमा बसिया हुन्छ नि त, यिनीहरूको आधार वर्ग हुन्छ नि त। अहिले यिनीहरूको आधारको वर्ग के? भोट लिन दिँदा, भोट चाहिँदा दिन गरिब, जित्या भोलिपल्टदेखि चाहिने माडबारी, अनि यिनीहरूको वर्ग सङ्घर्ष हो त्यो। यहाँ सुन्नुहोस्, उही राणाहरूले हामीलाई दिएनन् भनेर राणाका विरुद्ध उठेर काङ्ग्रेसीहरू निक्ले, अनि पञ्चायतले खायो भनेर सँगसँगै राणाहरूसँग नि कम्युनिस्टको रूपमा अलिकति गए।